नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रमको 500औं श्रृङ्खला आज 500औं भाग प्रसारण गर्न गइरहेका छौँ केही बेरमा र यो यात्रामा धेरै चिज हामीले प्राप्त गरेका छौँ, गुमाएको केही पनि छैन। धेरै माया, धेरै विश्वास हामीलाई प्राप्त भएको छ। सामान्य मानिसका दैनिकीलाई जोडेर हामीले आफ्ना हेडलाइन्सहरू बनायौँ। देशका ठुला ठुला मुद्दाहरूभन्दा आम घरका जनजीवनका सामान्य विषयहरूमा हामीले हजारौँ विषयहरू, हजारौँ व्यक्तिहरूलाई आफ्नो कार्यक्रमका मार्फतबाट सहयोग गर्ने सुवर्ण अवसर प्राप्त गर्यौँ। यो सुवर्ण अवसर 500 एपिसोडसम्म निरन्तर हामीले प्रस्तुत गरिरहँदा हामीलाई हौसला दिने तपाईँ मात्रै हुनुहुन्थ्यो। हामीलाई अगाडि नबढ भन्नका लागि, हामीलाई अगाडि बढ्न नदिनका लागि आएका विभिन्न बाधा व्यवधानहरूमा हामीसँगै हामीलाई विश्वास गरेर चट्टान जसरी अडिनुहुने तपाईँ दर्शकहरूलाई म सलाम गर्न चाहन्छु, जसको हौसला, जसको प्रेरणाबाट हामी हाम्रो यो यात्राको 500 श्रृङ्खलासम्म आउन सफल भयौँ। आम मान्छेका लागि काम लाग्ने कार्यक्रम बनाउँछौँ भनेर हामीले सर्वसाधारण मानिसका मुद्दाहरूमा बढी केन्द्रित भयौँ। सिंहदरबारभित्र छिर्न नपाएका मानिसहरू, सिंहदरबारले नहेरेका मानिसहरू र आम जनजीवनमा आफ्नो जीवनयापन गर्दा सधैँ हैरानी भोगेका मानिसहरूका समस्या हाम्रो प्रथम प्राथमिकता बनेर त्यसलाई निरन्तरता प्रदान गर्दै हामी यो यात्राको 500 भागसम्म आइपुग्यौँ। यहाँसम्म आइपुग्दा हामीलाई साथ दिने मानिसहरूको सङ्ख्या मात्र बढेन। आज सामाजिक सञ्जालभित्र एउटा यस्तो संरचना निर्माण भएको छ, सामाजिक सञ्जालमा एउटा यस्तो कम्युनिटी हामीले बनाएका छौँ जहाँ सत्कर्मीहरू यति धेरै भेटिन्छन् कि हरेक सुख दुःखमा साथ दिनको लागि संसारको हर कुनाबाट म छु भनेर तन मन धन दिने मनकारी मानिसहरूको एउटा ठुलो सञ्जाल हामीले खडा गर्न सकेका छौँ। तपाईँ हामी सहभागी बनेर समाजमा भइपरिआएका हरेक समस्यामा जुझ्न हामी लागि परेका छौँ। खबरदारी गर्न हामीले चर्को आवाज उठाउन सुरु गरिसकेका छौँ। आज 500 श्रृङ्खलासम्म आइपुग्दा के पायौ त भनेर भन्नुहुन्छ कसैले भने हो, यही पाएका छौँ। आम मान्छेहरू अब आफ्नो आवाज दबाइरहेका छैनन्, झन् चर्को बनाइरहेका छन्। यस अर्थमा पनि हामीले हाम्रो सफलतालाई यसरी तौलिने गरेका छौँ कि आम मानिसको आवाजलाई प्रतिनिधित्व गर्दा त्यो आवाज यसरी फैलिएको छ कि आज सामाजिक सञ्जालमा भएका सत्कर्मीहरूको डरले पनि धेरैको मुटुले ढ्याङ्ग्रो ठोकेको छ। हामी अत्यन्त गौरवान्वित भएका छौँ तपाईँ दर्शकहरूले दिनुभएको हौसला र प्रेरणालाई साथमा लिएर र जिम्मेवार सञ्चारकर्मी मात्र भएर होइन, आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व मात्र भएर होइन कि आवासविहीनहरू, घर नभएका, आवास नभएकाहरूका लागि पनि घर निर्माण गर्ने अभियान समेत हामीले सञ्चालन गर्यौँ। त्यो मात्र नभएर देशको दुर्गम कालीकोटमा अस्पताल निर्माण गर्ने अभियान चलेको छ। आजको 240-45 दिनभित्र त्यसलाई सम्पन्न गरेर यसै गरी तपाईँहरूसँग त्यो खुसी साट्न पनि हामी तयार भएर बसेका छौँ। यो आवाज, यो बुलन्दी तपाईँले दिनुभएको हो, त्यसकारण यसको हकदार तपाईँ हुनुहुन्छ, यसको धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ। आजको कार्यक्रममा हामी यी खुसीहरू साट्नेछौँ। हामीले खबरदारी गरेका बिफोर र आफ्टर इस्युजहरू बारेमा तपाईँलाई जानकारी गराउँछौँ। कस्तो थियो र कस्तो बन्यो, के थियो र के भयो जस्ता विषयहरू हामीले आजको कार्यक्रममा समावेश गरेका छौँ। आज दुईवटा नयाँ सेगमेन्टहरू अनाउन्स गर्न गइरहेका छौँ। एउटा सेगमेन्ट चाँडै आउँदैछ, त्यसका लागि तपाईँलाई जानकारी गराउँछौँ। अर्को एउटा सेगमेन्टमा आजबाट हामी भोटिङ पोल सुरु गर्न गइरहेका छौँ। भोटिङ पोल अन्तर्गत जनता के चाहिरहेका छन्, विविध मुद्दाहरूमा जनताको भोइस, जनताको आवाज के हो, राजनीतिज्ञहरूले, नीति निर्माताहरूले आफू खुसी मन लाग्ने निर्णय गरिरहँदा त्यो निर्णयलाई जनताले एक्सेप्ट गरे कि रिजेक्ट गरे, यस्तो एउटा लाइभ भोटिङ पोल आजबाट सुरु हुँदैछ। त्यो लगायत अब हाम्रो जिम्मेवारीमा तपाईँलाई पनि साथ लिने विचार गरेका छौँ। अब तपाईँले पनि हाम्रो रिपोर्टर बन्ने अवसर नभनौँ, त्यो सहयोग हामीलाई गर्न सक्नुहुनेछ। अब तपाईँ र अवसरकै कुरा गर्दाखेरि पनि हामीलाई सहयोग गर्दा हाम्रा लागि तपाईँले भिडियो बनाइरहँदा अब किनभने हाम्रा टिभी जर्नलिस्टहरू, हाम्रा रिपोर्टरहरूले मात्र पुग्ने अवस्था छैन। धेरै मानिसहरू अझै पनि हाम्रा रिपोर्टरहरू नपुगेको ठाउँमा व्यथितिका चाङहरूसँग लडिरहनु भएको छ। त्यसलाई चिर्नका लागि आजबाट हामी नयाँ एउटा सेगमेन्टको अनाउन्स गर्दैछौँ, जसको सुरुवात भने करिब एक महिना, जसको तयारीका लागि भने करिब एक महिना हामीलाई लाग्नेछ। तर तपाईँलाई तयार गराउनको निमित्त एउटा यस्तो सेगमेन्ट हामी तयार गर्दैछौँ जसमा सहभागी हुँदा तपाईँले पुरस्कार समेत प्राप्त गर्नुहुनेछ, नगद प्राप्त गर्नुहुनेछ। तपाईँले हाम्रो सहयोग गर्दा अब तपाईँले त्यसमा तपाईँले आम्दानी पनि गर्नुहुनेछ, तपाईँलाई आम्दानी पनि हुने र यो मुलुकको सेवा पनि हुने, तपाईँले पनि आम्दानी गर्ने र यो समाजको सेवा पनि हुने त्यस्तो अर्को सेगमेन्टको पनि आज अनाउन्स हामी गर्न गइरहेका छौँ। विविध विषयहरू छन् आजको कार्यक्रममा। कार्यक्रमको अन्तिम तयारीको क्षणमा छु म। के भनौँ के नभनौँ भन्ने धेरै दोधारमा हुँदै गर्दा यति कुरा भनेको छु। मैले भन्न चाहेका, भन्न नसकेका, भन्न नभ्याएका कुराहरू तपाईँले सुनिरहनु भएको छ होला, मलाई विश्वास छ। र म फेरि पनि भन्न चाहन्छु, जति विश्वास तपाईँले गर्नुभएको छ, मलाई हाम्रो टिमलाई विश्वास गरेका कारणले तपाईँको शिर कहिल्यै पनि निहुरिने छैन। मैले कार्यक्रमको सुरुवातका दिनदेखि आजसम्म यो कुरा निरन्तर भन्दै आइरहेको छु र कुनै लोभ र डरमा कहिल्यै पनि हामी पर्ने पनि छैनौँ। यो प्रतिबद्धता म आज कार्यक्रममा प्रस्तुत बेग्लै ढङ्गले गर्न पनि गइरहेको छु हाम्रा सम्पूर्ण टिमहरूको तर्फबाट। र म फेरि पनि यहाँ रहनुभएका, यहाँ जोडिनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई दुई हात जोडेर, 10 औँला जोडेर धन्यवाद भन्न चाहन्छु। यो विश्वास चान्चुने विश्वास होइन। नेपाली टेलिभिजनको इतिहासमा सम्भवतः सर्वाधिक हेरिने कार्यक्रम बनाएर समाजमा भएका व्यथिति विसङ्गति विरुद्ध उभिनको निमित्त तपाईँले जुन साथ र हौसला दिनुभयो, हरेक दुःख सुखमा हामी छौँ भनेर ठाउँ ठाउँबाट ढाडस दिनुभयो, प्रेरणा दिनुभयो, त्यसको मूल्य आजीवन चुकाउन सक्दिनँ होला, तर सत्कर्मबाट त्यसको मूल्य चुकाउने प्रतिबद्धता फेरि पनि व्यक्त गर्छु। बाँकी कुरा आज प्रस्तुत हुने कार्यक्रममा प्रस्तुत हुनेछन्। नयाँ दुई विषयहरू थपिएका छन् कार्यक्रममा, अलिकति परिष्कृत, अलिकति परिमार्जित हुँदै हामी अब आगामी 500 एपिसोडभन्दा पनि बढी एपिसोडहरूको छलाङ मार्नका लागि तयार भएर आएका छौँ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।